मनमा दृढ इच्छा शक्ति, घर परिवारको माया, समाजको साथ भयो भने पहाडको भारी बोकेर हिमाल चढ्न गाह्रो छैन। त्यसको उदाहरणको रूपमा लिन सकिन्छ 38 वर्षीय अभिराज क्षेत्रीलाई। कलिलो उमेरमै लागु पदार्थ जस्तो कुलतमा फसेका नेपालगञ्ज उपमहानगरपालिका 4 गणेशपुरका क्षेत्रीले केसम्म गुमाउनु भएन धन दौलत, घर परिवार र आफन्तको प्रतिष्ठा। त्यति मात्र कहाँ हो र, उहाँले आफ्नै शरीरको दायाँ खुट्टा समेत गुमाउनु भयो। 12 वर्षसम्म दुर्व्यसनीलाई संसार देख्ने यिनै अभिराज अहिले यसको विरुद्धमा डटेर लागिरहनु भएको छ। जीवन बदल्नेहरू श्रृङ्खलामा आज यिनै अभिराज क्षेत्री।
नेपालगञ्जको सेतुबिक चोकदेखि थोरै पूर्व गणेशपुरमा रहेको अभिराज क्षेत्रीको घरमा पुग्दा उहाँ बुबा आमा, दिदी, श्रीमती र दुई छोरी समानता र समीक्षासँगै हुनुहुन्थ्यो। 16 वर्षको उमेर हुँदा महेन्द्र नमुना उच्च माध्यमिक विद्यालय नेपालगञ्जबाट एसएलसीको परीक्षा दिएपछि पिकनिक कार्यक्रमको आयोजना गरियो। साथीभाइले रमाइलोको लागि गरेको आग्रहलाई अभिराजले टार्न सक्नु भएन। रक्सीको त्यो दुई घुड्कीले अभिराजलाई यस्तो दुर्व्यसनीमा फसाइदियो जहाँ उहाँले सेवन नगरेका कुनै लागु पदार्थ छैनन्।
पिकनिक जाने क्रममा चाहिँ त्यहाँ मैले आफ्नो जीवनमा रक्सीको रूपमा पहिलो लागु औषधको प्रयोग गरेँ। रक्सी पछि कडा खालको त्यो ट्याब्लेटको प्रयोग गरेँ।
महेन्द्र नमुना उच्च माध्यमिक विद्यालय नेपालगञ्जबाटै उहाँले कक्षा 12 पास गर्नुभयो। व्यवस्थापन संकायमै स्नातकोत्तर गर्नुभयो। 5 वर्षको प्रेमलाई औपचारिकता दिएपछि उहाँको जीवनमा अमिता खरेलको आगमन भयो। अमितालाई थाहा थियो उहाँ ड्रग्सको एडिक हो, तर प्रेमको अगाडि सबै गौण भयो। अमिताले अभिराजलाई दुर्व्यसनीको लतबाट छुटाउन हर प्रयास गर्नुभयो।
त्यतिखेर पनि धेरै यो युज गर्थेन कि, यो त पछि बिहा गरिसकेपछि झन् बढी बिग्रियो कि। सम्झाएर सम्झिने भए पो त्यतिखेर। ऊ घरमै आउँथेन, खानै नखाने, खालि त्यहीमा दुब्लाएर। बिचमा त हामीले कति सुधार केन्द्र त उसलाई राखेको त हो नि, काठमाडौँमा पनि राख्यौँ होइन, तर भागेर आइहाल्ने।
खाइलाग्दो अनुहार, घर परिवारको एउटा छोरा, फुर्ती फार्ती पनि उस्तै, पढाइमा अब्बल अभिराजलाई पछ्याउनेहरूको कमी थिएन। दुर्व्यसनीको लतले उहाँलाई चुर्लुम्म डुबाइसकेको थियो। विवाहपछि नशा अझ कडा बनेर गएको अनुभव अभिराजको छ।
अब त्यसको कुनै कारणै छैन। विवाह पछाडि त्यो चिजहरू मेरो अगाडि चाहिँ आयो। नशाप्रतिको मोह माया त मसँग पहिलेदेखि थियो। त्यसले गर्दाखेरि अब यो पनि खानुपर्छ, यो पनि खानुपर्छ, यो पनि खानुपर्छ, चिजहरू मेरो अगाडि आउँदै गयो र चाहिँ मैले खाँदै गएँ।
जब नशाले लट्ठ भएर मध्यरात घरमा आइपुग्नुहुन्थ्यो, उहाँले सधैँ भोलिदेखि छाड्ने उद्घोष गर्नुहुन्थ्यो। परिवारमा खुसी छाउँथ्यो। अभिराज स्वयंलाई पनि कुलतबाट निस्कन्छु भन्ने नै लाग्थ्यो, तर सम्भव कहिले भएन। अत्याधिक दुर्व्यसनीका कारण 2067 सालमा पुष्पलाल चोकमा जब उहाँले मोटरसाइकल दुर्घटनामा परी शरीरको एउटा अङ्ग नै गुमाउनुभयो, त्यसपछि उहाँको जीवनले नयाँ मोड लियो।
त्यो भित्रबाट नै अब अति भयो, इनफ भन्ने किसिमको त्यो अनुभूतिहरू पनि हुन्थ्यो र कतिपय अवस्थामा घटनाक्रमहरूले पनि छोड्नुपर्छ, अब छोड्नुको कुनै विकल्प छैन भन्ने कुराहरू पनि आउँथ्यो। मेरो जीवनको टर्निङ पोइन्ट के रह्यो भने एक त दुर्घटना भयो। दुर्घटना पछाडि चाहिँ जुन किसिमले मैले व्यक्तिहरूको स्नेह पाएँ, उनीहरूको सहयोग पाएँ, उनीहरूको सद्भाव पाएँ, त्यो कुराहरूले मलाई एकदमै धेरै प्रेरित र प्रभावित गर्यो।
5 महिना अस्पताल बसाएपछि जीवनप्रतिको मोह पुरै पलाएर आयो। लागु पदार्थलाई संसार देख्ने अभिराजको मनमा घृणा जाग्यो। पारिवारिक प्रेमले उहाँमा आत्मबल थप्यो र कहिले नशा प्रयोग नगर्ने गरी उहाँले दुर्व्यसन त्याग्नुभयो। त्यसपछि सुरु भयो जीवनको नयाँ अध्याय।
दुर्घटनाको कारणले गर्दाखेरि म विकलाङ्ग छु। अहिले विकलाङ्गताको जीवन चाहिँ मैले बाँचिरहेको छु। मेरो एउटा खुट्टा छैन। करिब करिब 4-5 महिना चाहिँ म हस्पिटलाइज नै भएँ। एक त यो पिरियडमा मेरो मान्छेहरू, मेरो परिवारको सदस्यहरू, मलाई माया गर्ने मान्छेलाई भेट्दाखेरि उहाँहरूबाट जुन प्रतिक्रियाहरू या उहाँहरूको जुन स्नेह, माया, प्रेम, सहयोग, साथ मैले प्राप्त गरेँ, त्यो कुराहरूले चाहिँ मलाई भित्रैबाट चाहिँ एकदमै बल प्राप्त भयो र मसँग छरिएर रहेको त्यो छोड्ने इच्छालाई चाहिँ मैले सङ्कलन गरेर एउटा डिटर्मिनेसन बनाएर मैले त्यसरी छोड्न चाहिँ सफल भएको जस्तो मलाई लाग्छ।
अभिराजले आफ्नो संघर्षको जीवनयात्रा सुनाउँदा सँगै बस्नुभएकी आमा रम्बा भक्कानिनुभयो। छोरीहरू सुकसुकाए। श्रीमतीले मलिन अनुहार लगाउनुभयो। दुर्घटनापछि पुनर्जन्म पाउनुभएका अभिराज अहिले आफू जस्तै दुर्व्यसनीमा फँसेकाहरूलाई त्यो नरकीय जीवनबाट मुक्त गर्ने अभियानमा लाग्नु भएको छ। हराएको खुसी फर्किएको अनुभव आमा रम्बाको छ।
अहिले त खुसी छौँ हामीहरू, सबै खुसी छन्। अब त राम्रो गरेको, त्यस्तो भएको मान्छेले राम्रो गर्यो भन्छन् सब।
अभिराजले सहारा हाउस खोलेर अहिले दुर्व्यसनी विरुद्धको अभियानमा सशक्त भएर लाग्नु भएको छ। 5 वर्ष अघि खोलिएको सहारा हाउसले नै 40 जना दुर्व्यसनीकर्ताहरूलाई लतबाट मुक्त गरिसकेको छ। सरकारले सुधार क्षेत्रमा लगानी बढाउनु पर्ने उहाँको सुझाव छ।
यसमा धेरै कुराहरू गर्नुपर्नेछ। सरकारले कानमा तेल हालेर बसेको छ भन्दा पनि गलत हुँदैन जस्तो मलाई लाग्छ। यद्यपि यस सम्बन्धमा यसलाई रोकथाम गर्ने, यसलाई नियन्त्रण र न्यूनीकरण गर्ने हिसाबमा चाहिँ राष्ट्रिय नीति र रणनीतिहरू नभएको होइन। नेपालले संयुक्त राष्ट्रिय महासङ्घमा भएको सन्धिमा यसमा ऐक्यबद्धता नजनाएको पनि होइन। तर यो सबै कुराहरू हुँदाहुँदै पनि केन्द्रीय स्तरमा र त्योभन्दा पनि स्थानीय स्तरमा जहाँ यसको बिगबिगी छ त्यो स्तरसम्म सरकारी संयन्त्रबाट कुनै पनि किसिमको काम भएको छैन भनेर भन्दाखेरि गलत हुँदैन।
पूर्व लागू पदार्थ दुर्व्यसनीकर्ता अभिराज आफू नाफाको जिन्दगीमा बाँचिरहेको बताउनुहुन्छ। नाफाको यो जिन्दगीलाई दुर्व्यसनीमा फसेका युवाहरूलाई त्यहाँबाट मुक्त गर्ने र फस्नै नदिने अभियानमा खर्चिने बताउनुहुन्छ। सद्भाव समाचारका लागि निसु जोशी, नेपालगंज।